भारतले गरेको अघोषित नाकाबन्दीले नेपालमा उत्पन्न इन्धनको चरम संकटका बेला काकडभिट्टाको प्यारीभिट्टा स्थित निर्माणाधीन नयाँ बस पार्कमा सञ्चालनमा आएको तेल बजारले पूर्वका सर्वसाधारण र यातायात व्यवसायीलाई केही मात्रामा भए पनि राहत मिलेको छ। नाकाबन्दी लगत्तै काकडभिट्टामा भारतबाट चोरी बाटोबाट आयातित इन्धन जताततै बाटोघाटो र व्यस्त बजारमा बिक्री गर्न थालिएपछि स्थानीय प्रशासनले त्यसलाई बजार क्षेत्रबाट हटाएको थियो। सोही अव्यवस्थित किनबेच प्यारीभिट्टाको बस पार्क स्थित खुल्ला चौरमा सारिएपछि बजारको आकार लिएको छ। दर्जनौं तेलका पसल थापिएको यो स्थानमा दैनिक भारतबाट मोटरसाइकलका ट्याङ्की र जर्किनमा समेत भारतीय व्यापारीले यहाँसम्म इन्धन ल्याइदिने गरेका छन्। त्यहाँ आइपुगेको तेललाई स्थानीय व्यापारीले पेट्रोल प्रति लिटर 150 र डिजेल प्रति लिटर 120 रुपियाँमा बिक्री गरिरहेका छन्। तेलमा यसरी खुलेआम कालोबजारी भइरहेको भए पनि देशमा तेलको हाहाकार मचिएका बेला यहाँको बजारले राहत पुर्याएको भन्दै स्थानीय व्यापारीले भारतीयले नै महँगो दाम लिने गरेको हुँदा सरकारी भाउभन्दा धेरै मूल्य हुनु स्वाभाविक भएको दावी गर्छन्।
देशमा यत्रो इन्धनको यत्रो अभाव भइरहेको छ, त्यत्रो यहाँको जति पनि व्यापारी दाजुभाइ दिदीबहिनीहरूले त्यत्रो धेर लिएको ओरेको त्यस्तो छैन। 140 रुपियाँ लिएर 145 त्यसलाई कालोबजारी भन्न मिल्दैन।
पारीका इन्डियन नागरिकहरूसँग अनुरोध गरेर ल्याएर यहाँनिर चाहिँ हामीले नेपालमा क्राइसिस भएको अवस्थालाई मध्यनजर गरेर हामी नेपाली सारा जनतालाई दुःख भयो, दुःखको लागि हामी सबैले साथ दियौँ र यहाँ क्राइसिस भेला गरेर काठमाडौँतिर पठाएर काठमाडौँको साथीभाइहरूलाई पनि यो समस्याबाट मुक्त गरौँ भन्ने हिसाबले भावनाले हामी यसमा लागेर तेल भेला गरेर उहाँहरूलाई सहयोग गर्नको निमित्त हामी लागेका हौँ।
यो बजारमा तेल किन्न पूर्वका विभिन्न स्थान लगायत टाढा टाढादेखि पनि मानिसहरू आउने गरेका छन्। यति मात्र नभएर पूर्वबाट छुट्ने अधिकांश लामो वा छोटो दूरीका सार्वजनिक सवारीको तेल भर्ने भरपर्दो ठाउँ पनि अहिले यही बनेको छ। देशव्यापी इन्धन अभाव भएकाले व्यावहारिक रूपमा तेल किनबेच गर्न छुट दिए पनि व्यावसायिक बन्न नदिने बताउनुहुन्छ इलाका प्रहरी कार्यालय काकडभिट्टाका प्रमुख डीएसपी श्यामकृष्ण अधिकारी।
देशमा तेलको सङ्कट भएको छ। काठमाडौँ, पोखरा लगायतका सहरहरूमा पनि यहाँबाट तेलहरू जर्किनमा अथवा गाडीमा हालेर लिएर जाने गरेको हामीले देखेका छौँ। यसले अलिकति राहत मिल्ला भन्ने हिसाबले यहाँको स्थानीय राजनीतिक पार्टीका मान्छे, उद्योग वाणिज्य सङ्घ, बस व्यवसायी सबैसँग राखेर बजारभित्र चाहिँ नबेच्ने, बजारको एउटा साइडमा एकान्त सुरक्षित ठाउँमा जसले आगलागी सागलागी जस्तो दुर्घटना नहोस् भन्ने हिसाबले हामीले व्यवहारिक रूपले तेल चाहिँ बेच्ने ठाउँ छुट्याइदिएको अवस्था थियो। अब यो अति धेरै बढ्दै गएको कारणले अब यसलाई हामी निस्तेज पार्दैछौँ।
अवैध रूपमा भित्रिएको र कालो बजारीका रूपमा बिक्री भइरहेको इन्धनले केही भए पनि राहत त मिलेको छ नै, तर छिमेकीको नाकाबन्दीले इन्धन सङ्कट भोगिरहेका बेला यसरी एसएसबीको आँखा छलेर ल्याइएको इन्धनले नेपालीको आवश्यकता कति दिनसम्म टर्ला? न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।